ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सहयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 11 गते मङ्गलबार, तदनुसार 27 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। शून्य अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिमीलाई आँखा बन्द गरेर बस्न मनाही किन गरिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। आँखा बन्द गरेर योगमा बस्यौ भने निद्रा आउँछ, थाहै हुँदैन। त्यसैले आँखा खोलेर बस्नुपर्छ। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ, यसमा हटयोगको कुरा छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, गृहस्थ व्यवहार सम्हाल्दै बुद्धियोग बाबासँग लगाउनु छ, लापरवाही गर्नु छैन। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। नम्बर 2, यादको यात्रा अनि पढाइमा नै कमाइ छ। ध्यानमा जानु, साक्षात्कार गर्नु त घुम्नु जस्तै हो, त्यसैले त्यसबाट कुनै फाइदा छैन। जति हुन सक्छ सजग भएर बाबालाई याद गरेर आफ्नो विकर्म विनाश गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, योगको अर्थ हो श्रेष्ठ स्मृतिमा रहनु। म श्रेष्ठ आत्मा, श्रेष्ठ बाबाको सन्तान हुँ। जब यस्तो स्मृति हुन्छ अनि स्थिति श्रेष्ठ हुन पुग्छ। श्रेष्ठ स्थितिले श्रेष्ठ वायुमण्डल स्वतः बन्छ, जसले अनेक आत्माहरूलाई आफूतर्फ आकर्षित गर्छ। जहाँ पनि तिमी आत्माहरू योगमा रहेर कर्म गर्छौ, त्यहाँको वातावरण वायुमण्डलले अरूलाई पनि सहयोग दिन्छ। यस्ता सहयोगी आत्माहरू बाबालाई र विश्वलाई प्रिय हुन पुग्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सहयोगी आत्मा हुँ, म सहयोगी आत्मा हुँ। ओम शान्ति।